अघिको हामीले डिजाइन स्टेप्समा छवटा स्टेपमा एउटा स्टेपमा के देखेको थियौँ त? Excitation table or transition table draw गर्ने भनेको थियो। अब त्यो अगाडि त कहिले सुनिएको थिएन, त्यो भनेको के हो भनेर। अब त्यसको बारेमा हामी यो भिडियोमा डिस्कस गर्छौँ। अब यहाँ हेरौँ, एक्साइटेसन टेबल भनेको फ्लिपफ्लपलाई एउटा स्टेटबाट अर्को स्टेटमा जानलाई क्लक पल्स आएपछि नै जान्छ अर्को स्टेटमा। फ्लिपफ्लपलाई एउटा स्टेटबाट क्लक पल्स आएपछि अर्को स्टेटमा जानको लागि त्यो फ्लिपफ्लपमा इनपुट चाहिँ कति दिनुपर्छ त, त्यो सेट अफ इनपुटलाई डिस्क्राइब गर्ने टेबल भनेको के हो त? हाम्रो एक्साइटेसन अर ट्रान्जिसन टेबल हो। अब फर इक्जाम्पल यहाँ हेर त, एसआर फ्लिपफ्लपको लागि एसआर फ्लिपफ्लप जिरोबाट जिरोमा जानको लागि यहाँ हेर जिरो don't care चाहिन्छ अरे। त्यही भएर यो के हुन्छ त? जिरो छ, क्लक पल्स आयो भने पनि के हुन्छ त? जिरोमै बस्छ। कसरी हुन्छ भन्ने कुरा चाहिँ यो भ्यालु म एकछिनमा भन्छु। कुरा बुझ्यो? जिरोबाट वानमा जानको लागि क्लक पल्स आएपछि एस र आरमा भ्यालु कति कति हुनुपर्छ त इनपुटको भ्यालु। फेरि वानबाट जिरोमा जानको लागि एस र आरमा इनपुटको भ्यालु कति हुनुपर्छ त। त्यस्तै गरेर वान र वानमा पनि। यो सबै सेट अफ इनपुटलाई डिफाइन गर्ने कुरालाई के भनिन्छ त? एक्साइटेसन टेबल भनिन्छ। अब यहाँ हेरौँ, यसलाई मेटाइदिएँ। ओके, अहिलेको प्रेजेन्ट स्टेट के छ त? यो फर्स्टलाई हेरौँ, फर्स्ट रो जिरो, नेक्स्ट स्टेट कहाँ जानु पर्यो त? जिरो। जिरोबाट जिरोमा जानको लागि S equals to 0 R equals to 1 भयो भने क्लक पल्स आयो भने नेक्स्ट स्टेट कति हुन्छ त फ्लिपफ्लपको, एसआर फ्लिपफ्लपको S equals to 0 R equals to 1 हुँदाखेरि रिसेट। That means zero छ भने जिरो नै भइराख्ने भयो, रिसेट भनेको जिरो नै हुन्छ। ओके, त्यही भएर S equals to 0 R equals to 1मा के हुने रहेछ त? यो प्रेजेन्ट स्टेट टु नेक्स्ट स्टेटको कन्डिसन सेटिस्फाई हुने रहेछ। फेरि अर्को हेर, एस इक्वल्स टु जिरो र आर इक्वल्स टु जिरो गऱ्यो भने पनि प्रेजेन्ट स्टेट जिरो छ भने जिरो जिरो भनेको के हो त? Memory state. So present state zero छ भने जिरो जिरो इनपुट छ भने क्लक पल्स आयो भने नेक्स्ट स्टेट कति हुन्छ त? जिरो नै हुन्छ। Therefore what we conclude that एसको value चाहिँ जिरो हुनैपर्छ, आरको भ्यालु चाहिँ वान भए पनि हुन्छ, जिरो भए पनि हुन्छ। त्यसको अर्थ don't care, it can be anything, कि त वान कि त जिरो, जे पनि हुनसक्छ। अब यहाँ हेर, जिरोबाट जिरोमा जानलाई एसको भ्यालु जिरो हुनै पर्ने रहेछ र आरको भ्यालु कति त? Don't care हुनै पर्ने रहेछ है, don't care हुन्छ। सो यहाँ कति हुन्छ त? जिरो, यहाँ कति हुन्छ त? Don't care. Next, जिरोबाट वानमा जानको लागि, अब जिरोबाट वानमा जानको लागि what sort of input we need? Present state भनेको कति छ त? जिरो। नेक्स्ट स्टेट भनेको कति त? वान। जिरोबाट वानमा जानको लागि अब हेरौँ एस र आरको भ्यालु, एस आर। ओके, जिरोबाट वानमा जानको लागि S equals to 1 R equals to 0 भयो भने के हुन्छ त? सेट हुन्छ। अहिले जिरो छ भने क्लक पल्स आएपछि वान हुन्छ फ्लिपफ्लप। ओके, जिरोबाट वानमा जानको लागि अरू कुनै बाटो छ त? छैन। देयरफोर के हुन्छ त? S equals to 1 R equals to 0, यसलाई सेट गर्नै पर्ने रहेछ जिरोबाट वानमा लग्नको लागि। अब नेक्स्ट वानबाट जिरोमा जानको लागि प्रेजेन्ट स्टेट भनेको वान, नेक्स्ट स्टेट भनेको जिरो। वानबाट जिरोमा जानको लागि एस र आरको भ्यालु के हुनु पर्यो त? यहाँ जिरो हुनु पर्यो, यहाँ कति हुनु पर्यो त? वान हुनु पर्यो। S equals to 0 R equals to 1 भयो भने नेक्स्ट क्लक पल्समा के हुन्छ त? रिसेट हुन्छ। वान छ भने के हुन्छ त? जिरो हुन्छ। त्यही भएर वानबाट जिरोमा जानु छ भने के हुन्छ त? S equals to 0 R equals to 1। अब वानबाट वानमा जानु छ भने present state 1, next state कति त? वानै हुनु छ भने एस र आरमा के हुनु पर्यो त? S equals to 1 R equals to 0 भयो भने वान छ भने नेक्स्ट स्टेटमा पनि सेट हुन्छ, त्यो वानै भएर बस्छ। S equals to 0 R equals to 0 भयो भने वान छ, जिरो जिरो भनेको के हो त? मेमोरी स्टेट वानमै बस्छ क्लक पल्स आएपछि नेक्स्ट स्टेटमा पनि। त्यही भएर यो कति हुन्छ त? एस जिरो वान जति भए पनि हुन्छ, आर भनेको जिरो हुनैपर्छ। सो यहाँ के हुन्छ त? Don't care, यहाँ के हुन्छ त? जिरो हुन्छ। So this is how we define excitation table for SR flip flop. अब next, excitation table for D flip flop. Present state 0 छ, नेक्स्ट स्टेट यो फर्स्ट रोलाई हेरौँ है, जिरो छ।
डीको भ्यालु कति हुन्छ? जिरोबाट जिरोमा जानको लागि डीमा जिरो इनपुट हालिदियो भने के हुन्छ? नेक्स्ट स्टेट भनेको जिरो नै हुन्छ। आखिर डीको हामीलाई के छ त फर्मुला? जे इनपुट हाल्यो आउटपुट त्यही आउँछ। जिरोबाट जिरोमा जानको लागि डीको भ्यालु कति चाहियो त? जिरो चाहियो। त्यही भएर नेक्स्ट क्लक पल्समा कति हुन्छ त? जिरो। जिरोबाट वानमा जानको लागि डी फ्लिपफ्लपको स्टेट जिरोबाट क्लक पल्स आएपछि वानमा जानको लागि के हुनु पर्यो त? डीको भ्यालु वान हुनु पर्यो। डीमा वान हालेपछि क्लक पल्स आउने बित्तिकै फ्लिपफ्लप के हुन्छ त? सेट हुन्छ। जिरोबाट वानमा जान्छ। वानबाट जिरो लग्नको लागि डी फ्लिपफ्लपको स्टेटलाई के गर्नु पर्यो त? इनपुट जिरो हाल्नु पर्यो। वान छ स्टेटमा, फ्लिपफ्लपमा जिरो इनपुट दियो, क्लक पल्स आयो। क्लक पल्स आएपछि फ्लिपफ्लपको स्टेट अब कति भयो त? इनपुट जति हुन्छ त्यति नै। वानबाट वानमा जानको लागि के गर्नु पर्यो त? वान स्टोर भइरहेछ, इनपुट पनि कति दिनु पर्यो त? वानै दिनु पर्यो। क्लक पल्स आएपछि नेक्स्ट स्टेट कति हुन्छ त? वानै हुन्छ। सो डी फ्लिपफ्लपको लागि एक्साइटेसन टेबल भनेको यो हो। अब नेक्स्ट जेके फ्लिपफ्लपको लागि हेरौँ। जेके फ्लिपफ्लपको लागि यता गरौँ। Okay, present state, next state, अनि त्यसपछि जे र के को इनपुट हेरौँ। प्रेजेन्ट स्टेट फर्स्टलाई हेरौँ। जिरोबाट जिरोमा जानको लागि जेके को value J equals to 0, K equals to 1 भयो भने के हुन्छ त? रिसेट हुन्छ। सो जिरो र वान गर्दाखेरि के हुन्छ त? रिसेट हुन्छ, जिरोको जिरोमै बस्छ। Similarly J equals to 0, K equals to 0 गऱ्यो भने के हुन्छ त? मेमोरी स्टेट जिरो छ, क्लक पल्स आएपछि पनि के हुन्छ त? जिरोमै बस्छ। सो यहाँबाट के थाहा हुन्छ त? जेको भ्यालु चाहिँ जिरो हुनै पर्यो, के को भ्यालु जे भए पनि हुन्छ। यहाँ के हुन्छ त? जिरो हुन्छ। यहाँ के हुन्छ त? Don't care हुन्छ। सिमिलरली अब जिरोबाट जिरो भयो, जिरोबाट वानमा जानको लागि जे र केमा कि त J equals to 1, K equals to 0 हुनु पर्यो। J equals to 1, K equals to 0 भयो भने के हुन्छ त? फ्लिपफ्लप सेट हुन्छ क्लक पल्स आए पछाडि। फेरि J equals to 1, K equals to 1 गऱ्यो भने के हुन्छ त? टगल हुन्छ। टगल हुनुमा के हो त? वान छ भने जिरो आउनु, जिरो छ भने के हुन्छ त? वान आउँछ। त्यही भएर यो दुईटा कन्डिसन भयो भने JK flip-flop present state zero छ भने नेक्स्ट स्टेटमा के हुन्छ त? वान हुन्छ। अब यो कुरोलाई ओभरअलमा लेख्दाखेरि जिरोबाट वानमा जेके फ्लिपफ्लप जानको लागि जेको भ्यालु वान हुनै पर्यो, के को भ्यालु कति हुनुपर्छ त? Don't care. यहाँ वान, यहाँ don't care. Next वानबाट जिरोमा जानलाई अब प्रेजेन्ट स्टेट कति छ त? वान छ। नेक्स्ट स्टेट कति छ त? जिरो छ। वानबाट जिरोमा जानलाई जे र केमा कि त J equals to 0, K equals to 1 reset गर्नु पर्यो, जसले गर्दाखेरि वान छ भने रिसेट भएर अर्को पटक के हुन्छ त? जिरो हुन्छ। कि त वान वान गर्नु पर्यो, टगल गराइदिनु पर्यो। J equals to 1, K equals to 1 गरेर जिरो छ भने के हुन्छ त? वान हुन्छ। वान छ भने के हुन्छ त? जिरो हुन्छ टगलमा, as I said already. Therefore जेको भ्यालु जिरो वान जति भए पनि हुन्छ, के को भ्यालु चाहिँ कति त? वान हुनु पर्यो। यहाँ के हुन्छ त? Don't care. यहाँ कति हुन्छ त? वान हुन्छ। ओके, अब वानदेखि वानको लागि, वानदेखि वान, प्रेजेन्ट स्टेट वान छ, नेक्स्ट स्टेट पनि वानै छ। जेके फ्लिपफ्लपमा present state 1, next state वानको लागि स्वरूप भनेको के हो त? कि त हामीले सेट गर्नु पर्यो यसलाई, यहाँ वान, यहाँ जिरो, वान जिरो गऱ्यो भने के हुन्छ त? फ्लिपफ्लप सेट हुन्छ। वान छ भने सेट भएर वानै बसिरहन्छ। जिरो जिरो गऱ्यो भने के हुन्छ त? मेमोरी स्टेट वान छ भने memory state 0 0, clock pulse आएपछि त्यही स्टेट वानमै बसिरहन्छ। Therefore जेको भ्यालु don't care, के को भ्यालु कति त? जिरो हुनुपर्छ। सो यहाँ don't care, यहाँ कति त? जिरो। नेक्स्ट टी फ्लिपफ्लपको लागि प्रेजेन्ट स्टेट, नेक्स्ट स्टेट। अब यहाँ हेर, यत्रो पनि गरिरहनु पर्दैन, यसलाई यहीँबाट एक्सप्लेन गर्न मिल्छ। जिरोबाट जिरोमा जिरो छ, नेक्स्ट स्टेट क्लक पल्स आएपछि जिरोमै पुग्नको लागि टीको भ्यालु कति हुनु पर्यो त? जिरो। मेमोरी स्टेटमा बसाइरहन्छ। T equals to 0, memory state, T equals to 1 के हो त? टगल हो। जिरोबाट वानमा जानको लागि प्रेजेन्ट स्टेट जिरो छ, नेक्स्ट स्टेटमा वानमा लग्नु पर्यो अरे। टीमा कति हाल्नु पर्यो त? वान हाल्नु पर्यो, जसले गर्दाखेरि यो के हुन्छ त? टगल हुन्छ।
वानबाट जिरोमा जानको लागि, वानबाट जिरोमा जानलाई हामीले फेरि के गर्नुपर्छ? त्यसलाई टगल गर्नुपर्छ। टी इक्वल्स टु वान गऱ्यो भने चाहिँ टगल हुन्छ। वानबाट कहाँ जान्छ त? जिरोमा जान्छ। वानबाट वानमा गर्नलाई फेरि के गर्नुपर्छ? मेमोरी स्टेटमा अपडेट गराउनु पऱ्यो फ्लिप फ्लपलाई। दरफोर यो के हुन्छ त? Zero. So this is how we define excitation table है। फ्लिप फ्लपको एक्साइटेसन टेबल यसरी डिराइभ भएको हो। अब हाम्रो नेक्स्ट भिडियो छ त्यो फाइनाइट स्टेट मेसिनको फर्स्ट टाइपको। Now we are ready for that. हामीसँग सबै बेसिक्स छ। Now let's use all the basics, के म्यापहरू सबै कुरा, and then let's apply to that problem.